एकजना विद्यार्थी जो आफ्नै नाममा परीक्षा दिइरहँदा पनि नक्कली विद्यार्थी भनेर निकालिए। त्यो घटना थियो 2070 सालको। कोइलाली बहुमुखी क्याम्पसको परीक्षा केन्द्रमा स्नातकोत्तरको पहिलो दिनको आफ्नै परीक्षामा नक्कली विद्यार्थी भएर निष्कासनमा परेपछि उहाँमा धेरै ठूलो धक्का लाग्यो। मानसिक हिसाबले समेत उहाँ निकै तरङ्गित बन्नुभयो। त्यसपछि उहाँको स्नातकोत्तर गर्ने सपना अहिलेसम्म नै अधुरो रहिरहेको छ। उहाँ अर्थात् अन्तर्लिङ्गी व्यक्तिहरूको अधिकारका लागि स्थापित संस्था क्याम्पेन फर चेन्जका निर्देशक किसान रेग्मीको पीडा हो।
मैले चाहिँ त्यो इक्जाम दिन पाइनँ भन्ने कुरा चाहिँ एक त त्यतिखेर चाहिँ मलाई थाहा थिएन होइन, त्यो ममाथिको चाहिँ अन्यायको भन्ने कुरा मैले दिन पाइनँ भन्ने कुरा चाहिँ थाहा पाइनँ, अन्याय भन्ने कुरा थाहा पाइनँ।
उहाँ जन्मदा योनिको चिनारीमा जन्मिनुभयो। सँगसँगै अण्डकोश भए पनि लिङ्ग नभएका आधारमा त्यो बेला उहाँलाई बालिका भनेर पारिवारिक र सामाजिक हिसाबले न्युक्लियर भयो। सोही आधारमा बालिकाका रूपमा जन्म दर्ता गरियो। त्यही चिनारीको नागरिकता पनि बनियो। पछि बढ्दै जाँदा उहाँको बोली, शरीरको अन्य भाग पुरुषको जस्तै बन्दै गयो। दारी जुङ्गाधारी उहाँलाई महिला भन्ने ठाउँ देखिएन। महिलाको नाम भएका उहाँ पुरुषको स्वरूपमा देखिएपछि क्याम्पसले नक्कली परीक्षार्थी भनेर निष्कासन गरेको पीडादायी घटनाले उहाँलाई ज्यादै ठूलो ठेस लाग्यो। सामाजिक हिसाबले पनि विभिन्न खाले मन दुख्ने र अपहेलनाका घटना झन झलझल्ती भइरहे। यसरी अगाडिको जीवनको यात्रा नै रोकिएपछि उहाँलाई निकै चिन्ता लाग्यो। उहाँले आफ्नो पहिचान जे हो त्यसका आधारमा कागजात बनाउने र त्यही क्षेत्रको अधिकारका लागि लड्ने निदो गर्नुभयो। 2072 सालमा महिलाको नाम र स्त्रीलिङ्गका आधारमा बनाइएको नागरिकता प्रमाणपत्रलाई पुरुषका रूपमा बनाउने सङ्घर्षमा लाग्नुभयो। प्रमुख जिल्ला अधिकारीसँगको 7 दिनको लगातारको आफ्नो पीडादायी तर्कका आधारमा 2076मा पुरुषका नाममा नागरिकता बनाइ छाड्नुभयो। जन्मदा एउटा लिङ्गीय पहिचान जस्तो देखिए पनि हुर्कदै जाँदा वास्तविक मानिस कुन लिङ्गमा स्थापित हुन्छ भन्ने कुरालाई सामाजिक र कानुनी हिसाबले पनि ध्यान दिनु आवश्यक रहेको हुन्छ। सोही प्रसङ्गमा झापाको दमकमा अन्तर्लिङ्गी व्यक्तिहरूको मुद्दाका बारेमा अन्तर्क्रिया कार्यक्रमको सहजीकरण गर्दै आफूले भोगेका पीडाका घटना उहाँले सुनाउनु भएको हो। 2076 सालमा आफ्नो अगुवाईमा क्याम्पेन फर चेन्ज नामक संस्था मार्फत उहाँले देशव्यापी अभियान अघि बढाउने नेतृत्व गरिरहनु भएको छ। क्याम्पेन फर चेन्ज झापाले नगरपालिका, जनप्रतिनिधि र बाल अधिकार समितिका पदाधिकारीहरूको अन्तर्क्रिया राख्दै अन्तर्लिङ्गीहरू पारिवारिक, सामाजिक, कानुनी, संस्कृति, शिक्षा, रोजगारी सहितका विषयमा विभेदमा परेको विषय उठान गरेको थियो, जसका लागि परिवार, समाज र राज्य उदार बनेर त्यस्ता व्यक्तिहरूको न्यायिक सम्बोधन हुनुपर्नेमा जोड दिइयो। अन्तर्लिङ्गीको वयस्क अवस्थाको आधारमा उसको इच्छा अनुसार कागजात सहितका न्यायिक काम कारबाही हुनुपर्ने संस्थाको जोड माग रहेको जानकारी पनि गराइयो।
त्यो व्यक्तिले चाहिँ आफूलाई के भन्न रुचाउँछ, के भनेर पहिचान गर्छ, त्यो हुनुपर्छ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ लैङ्गिकता चाहिँ जम्मा तिनवटा मात्र हुन्छ, दुईवटा बाइनरी र नन बाइनरी होइन। बाइनरीभित्र महिला र पुरुष, नन बाइनरीभित्र नन बाइनरी नै भइहाल्यो।
एक वा एकभन्दा बढी जन्मजात यौन विशेषताहरूको शारीरिक विविधता लिएर जन्मिएका व्यक्तिहरू अन्तर्लिङ्गी भएको निर्देशक रेग्मीले प्रस्ट्याउनुभयो।
क्रोमोजोमको ढाँचाको आधारमा, हर्मोन होइन, प्रजनन ग्रन्थीको विकासको ढाँचाको आधारमा हामीले लामो समयदेखि चाहिँ नाम्दै आएको महिला र पुरुषको मापदण्डमा चाहिँ नपर्ने व्यक्तिहरू
राहदानीमा पुरुष र महिलाभन्दा फरक रहेको अवस्था दर्शाएपछि अदरका रूपमा ओ लेखिदिने गरिएको छ, जसले विदेश जाँदा समेत समस्या हुने गरेको पीडा समेत रेग्मीले बारम्बार भोग्दै आउनु भएको छ।
अदर भनेर दियो होइन, त्यो ओ भनेर छ नि, अनि त्यो जेन्डर मार्करमा चाहिँ जिरो जस्तो भयो। अनि त्यो इमिग्रेसन अफिसर त्यहाँ पनि कोही व्यक्ति राम्रा हुन्छन्, कोही चाहिँ हाम्रो नेपालका जस्तै अलिकति रूढिवादी सोचका हुन्छन् होइन, यो कहाँ हुन्छ भन्ने कुरा चाहिँ। अनि त्यो मेसिनमा चाहिँ हाम्रो त अहिले मेसिन रिडेबल पासपोर्ट हो नि त होइन, त्यो मेसिनमा हाल्दाखेरि चाहिँ त्यहाँको सिस्टमले चाहिँ रिड गरेन।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
कुल जनसङ्ख्याको करिब 2% मानिस अन्तर्लिङ्गी जन्मिने अनुमान छ। नेपालको संविधान 2072ले पनि कुनै पनि लिङ्गका आधारमा विभेद गर्न नहुने अधिकारको धेरैवटा धारामा व्याख्या गरेको छ। यसअघि तेस्रो लिङ्गीका सवाल अलि बढी उठिरहेको सन्दर्भबाट राष्ट्रिय जनगणना 2078मा 2928 जनालाई अन्य भनेर उल्लेख गरिएको छ। तर तेस्रो लिङ्गी, अन्तर्लिङ्गी वा अन्य समस्या भएका को कति भन्ने कुरा भने त्यसमा छुट्याइएको छैन। जन्मदर्तादेखि ठूलो भएपछिको अवस्था समेत ध्यान दिएर कागजात बनाउने र संशोधन गर्न पालिकाहरूको भूमिका रहनुपर्ने कार्यक्रमको आवाज थियो। कार्यक्रममा सहभागी दमक 7 का वाडाध्यक्ष भीम पौडेलले वाडाका जनप्रतिनिधिका समस्या उल्लेख गर्दै सङ्घीय तहमा यसको स्पष्ट नीति बन्नुपर्नेमा जोड दिनुभयो।
यहाँ हामीलाई सिकाइदिनु भयो। उहाँले अहिले स्वास्थ्यबाट चाहिँ हस्पिटलबाट बच्चा जन्मिन्छ, 35 दिनभित्रमा दर्ता गर्न आउँछ। उहाँहरूको यो क्राइटेरिया पुग्दै गर्दाखेरि अलिक पछि टाइम लाग्छ, पछि हामीले संशोधन गर्ने कुरामा कुरा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो सबै पाडे गाली चाहिँ हामी वडाका सचिव, वडा अध्यक्ष र जनप्रतिनिधिहरू भएको कारणले यो जस्तोको तस्तै कुरा चाहिँ उहाँहरूले यो समस्यालाई चाहिँ यो उहाँहरूको संशोधन गर्ने नैतिक अधिकार हो, यो चाहिँ तपाईँहरूले ओपनली राखिदिनुपर्छ भन्ने हिसाबले चाहिँ यो संस्था मार्फत चाहिँ म पुर्याइदिनको लागि म विनम्र अनुरोध गर्छु।
कार्यक्रममा अध्यक्षता गर्नुभएकी दमक नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले यसखाले समस्या सबै मिलेर समाधान गर्दै जानुपर्ने धारणा राख्नुभयो।
व्यवस्थित मर्यादित जीवन जिउन पाउनुपर्छ र यो कुरा सबले बुझ्नुपर्छ। उनीहरूको अधिकारका लागि उनीहरूलाई संस्थागत हिसाबले उनीहरूले एउटा आम मानिस सोचेर, आम नागरिक सोचेर बाँच्न पाउनुपर्छ भन्नका लागि सबैले जनप्रतिनिधिले, कर्मचारीहरूले आफ्नो आफ्नो ठाउँबाट समन्वय गर्नुपर्छ।
क्याम्पेन फर चेन्जले काठमाडौँ, ललितपुर, बर्दिया, दैलेख, सुर्खेत, झापा र मोरङमा अन्तर्लिङ्गीलाई सङ्गठित गर्दै सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। उज्यालो खबरका लागि भूपेन्द्र राज तिमसिनाको रिपोर्ट।